क्यामेरा अलिकति तल गऱ्यो भने त कस्तो राम्रो देखिन्छ होला सोल्टिनी। अनि अरू के जिउ उठ्छ त भने कि सामान त बाक्लो छ त तपाईँको त,
बाक्लो भएर के गर्नु, मान्छेहरू खै सुती सुत्छ।
तर बाक्लो चिज धेरै राम्रो भन्छ नि। पातलो त कस्तो पड्किन्छ भनेको प्लाट प्लाट त्यत्तिकै पड्किन्छ, त्यो त हाल्ने बित्तिकै पड्किन्छ पातलो त, बाक्लो त पड्किँदैन नि हतपत, कसेर मरिगरि हान्दा मात्रै पड्किन्छ।
कहाँ चाहिँ के चाहिँ हाल्ने भनेको सोल्टी?
हजुर।
कहाँ चाहिँ के चाहिँ हाल्ने भनेको?
ए त्यहाँ उसमा के तपाईँको पातलो चिज त कति चाँडै पड्किहाल्छ, त्यो बाक्लो भयो भने चाहिँ अलिकति पड्काउन टाइम लाग्छ, त्यो पड्काउन टाइम लाग्यो भने कम मजा आउँछ, प्लाट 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 त्यो बुलेट बाइक पड्काए जस्तो पड्किन्छ बाक्लोमा त फेरि।
बुलेट बाइक त भट्ट टट्ट टट्ट पो गर्छ त।
विकास सम्धि welcome छ है।
अनि पनिसमेन्ट गरिदिइहाल्छु नि।
तपाईँको त क्यामेरा अलिकति तल गऱ्यो भने त कस्तो राम्रो देखिन्छ होला है सोल्टिनी है,
हो आइडी जान्छ अब त, एउटा यही हो चढ्ती चलिगएको।
है कस्तो राम्रो छ है तपाईँको त्यहाँ त फुल, त्यो के को फुल हो थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? थाहा छ हिलोमा फलेको फुल कि कुन हुन्छ?
कमल फुल, कमल।
हो त्यो कति बास्ना आउँछ सुँघ्दाखेरि, त्यो फुल हो तपाईँको।
पुरा चिडाइरहेको छ यो ऊ भएर होला।
आमा कनाउनु न, मजाले कनाउनु त, मजाले कनाउनु न,
गाइस डबल ट्याप डबल ट्याप।
ट्याप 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 tap हान्नु न सोल्टिनी। होला त कसैलाई नभएर टेन्सन, कसैलाई भएर टेन्सन भए जस्तो थुक्क हाम्रो जिन्दगी। थुक्क कसैलाई नभएर कति सिक भएर होला यहाँ केटाहरू विदेशमा हुने मेरो सम्धीहरू दाजुभाइहरू पाएको भए त यस्तो बोकेर हान्थ्यो घोप्टो कतिको सोच होला बिचरा, कति गाह्रो छ नि हाम्रो दाजुभाइहरूलाई सम्धीहरूलाई, कसैलाई भएर त्यत्तिकै पड्काएर बसिरहनु भएको छ, मतलबै छैन बिचरा, के गर्नु। नहुनेलाई कदर छैन, ए हुनेलाई कदर छैन, नहुनेलाई यहाँ बर्बाद छैन भने जस्तो हो कि। त्यो मजाले हान्थ्यो नत्र भने त हाम्रो दाजुभाइहरू त खरेर बसेको छ हो Dubai, Saudi, Kuwait, Qatar. Let's go guys त्रिपलमा guys, let's guys 2K पुऱ्याउँ, let's go मेरो टिमहरू सबैजना मेरो त्रिपलमा हानौँ।
थाहा छ नि सोल्टी।
यो विदेशमा हुने मान्छेहरू कति खरेर बसेको होला भन्छु कि तपाईँलाई के थाहा भने कि घरमा हुँदा पुँजीको समस्या है, बुढीको किचकिच, नहुनेहरूले त कतिको बाउआमाको किचकिच, कति साथीभाइको किचकिच, पुँजी नभएर टेन्सन हुन्छ। विदेश आयो फेरि त्यसकै टेन्सन। फेरि सुन्नु है कथा, यो छोरा मान्छेको व्यथा र कथा म तपाईँलाई सुनाउँदैछु, मेरै कथा पनि भन्छु म तपाईँलाई। घरमा हुँदा साह्रै पुँजीको समस्या, विदेश आयो त्यसको समस्या, हुनेले कदर गर्दैन, हुनेले कदर गर्दैन, नहुने होला मतलबै छैन जस्तो कुरो गर्नुहुन्छ है।
मुजीको समस्या।
त्यो तपाईँले अघि जसरी त्यो प्याट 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 पड्काउनु भयो नि, यहाँ भएको कुनै कुनै सम्धीहरूले पायो भने छ नि त्यो भस्काइदिन्छ, त्यो कसम, त्यो च्यातिदिन्छ, त्यो कसम भनेको सिध्याइदिन्छ तपाईँको।
अब जतासुकै भयो नि, अब यहाँ पनि त भएर पनि त यहाँ जोडी छैन नि त फेरि सोल्टी, हेर्नु न बिजोग।
हो नि कसम, हाम्रो यहाँको मान्छेहरू कसै कतिजना खरेर बसिरहेको होला बिचरा, कति तर्पेर बसिरहेको। नम्बर नदेऊ मलाई, मलाई मन पर्दैन त्यस्तो भिसिसिसी, I don't care guys. फुल अब तिनवटा गाइस 200 कम्प्लिट भयो
सोल्टी चाहिँ डगी बस्यो भने कस्तो देखिन्छ होला है?
हजुर।
डगी बस्यो भने
डगी बस्नु मिल्दैन कि आइडी जान्छ भनेको।
होइन क्या, डगी कसरी हान्नुहुन्छ होला भनेर सोचेको क्या, कल्पना गर्नु पाएँ।
डगी यसरी हान्छ नि, कसरी हान्छ, यस्तो गर्छ यस्तो गर्छ, कसरी हान्छ, यस्तो गर्छ यस्तो गर्छ, यस्तो लाउँछ, यस्तो यस्तो गर्छ, यस्तो उचाल्छ नि, या यस्तो दिन्छ नि, कसरी दिन्छ त नि डगी कट, त्यही त हो नि। के हो कि होइन हौ दाजुभाइहरू, मैले गरेको मिल्यो कि मिलेन? मिल्यो भने मिल्यो भन्नु, मिलेन भने मिलेन भन्नु त। मिल्यो कि मिलेन सम्धि सरहरू, मिल्यो कि मिलेन? मिलेन भाइ रे, मिलेन। ए प्र्याक्टिस गर्ने बेला भएर छ मेरो, 3 वर्ष भयो त अनि प्र्याक्टिस नगरेको, अनि बिर्सिहाल्छु नि हो। मिल्यो हजुर मिल्यो भन्नुभएको छ कडा सम्झिर। 3 वर्ष भयो प्र्याक्टिस नगरेको, खरेर बसेको छु। भाइ त उठ्दैन मेरो त, टाउको ठुलो भएर होला सायद। ए ठ्याक्कै यस्तो छ कि जिउ सानो टाउको ठुलो, ठ्याक्कै यस्तो। जिउ चाहिँ सानो छ टाउको यस्तै छ मेरो।
जिउ सानो टाउको ठुलो, ठ्याक्कै यस्तो छ कि टाउकै।
त्यत्रै छ त सोल्टी।
योभन्दा अलिक सानो छ, यत्रो त छैन, झुट बोल्नुहुन्न। टाउको यस्तो उडाउनु, टाउकै उठ्दैन, टाउकै उठ्दैन त अनि अरू के जिउ उठ्छ त भने कि। अयम्मा, तिनवटा फुल गाइस।
गाइस, तिनवटा फुल, दुईटा दुईटा नयाँ आइडी लजाउँ त।
हो क्या सोल्टिनी, म चाहिँ अब सानैदेखि गाउँमा हुर्केको भन्नु त सहरमा हुर्केको हो होइन, तर गाउँमा चाहिँ लगभग 5, 6, 7, 5-6 वर्षसम्म चाहिँ गाउँमा मैले ढेँडो खाएर चाहिँ म हुर्केको हो होइन। अनि गाउँघरतिरको चाहिँ प्रायः जस्तो बढी तामाङहरू चाहिँ कस्तो हुन्छ भने त्यो ढेँडो खाएको, कोदोहरू सिस्नो साग खाएको हुनेहरूको चाहिँ टाउको ठुलो हुन्छ रहेछ कि। मेरो मात्र होइन, हाम्रो सबै तामाङहरू जो जो गाउँबाट हुर्किनु भएको छ नि, सहर पसेर पछि सहर पसेर चाहिँ मलाई त्यो चाहिँ थाहा भएन होइन, तर जो जो गाउँमा हुनुहुन्छ नि उहाँहरूको चाहिँ टाउकै ठुलो हुन्छ कि, टाउकै ठुलो हुन्छ हाम्रो तामाङको।
सबैले जहिले ढिँडो खान्छ र?
पहिला धेरै ढेँडो, पहिला जहिले ढेँडो त हो नि, त्यो ढेँडो बासी बासी ढेँडोलाई भुब्रोमा पोलेर, त्यो आगोको भुब्रो हुँदैन, त्यसलाई पोलेर टक्क गुन्द्रुक अचार मजाले पिसेर क्वाप क्वाप कस्तो मिठो हुन्थ्यो यार त्यति बेला यार। आमामा, त्यो याद अहिले पनि दिमागमा आउँछ कि त्यो बेलुकाको ढेँडोलाई।
तर सोल्टीले जतिसुकै जे भयो नि, त्यो ढिँडो भन्दा त सोल्टीलाई पुतली नै फेभरेट हो अहिले त, मिठो।
पुतली, पुतली त थाहा भएन, अब त्यो ढेँडोको कुरा चाहिँ गरेको मैले। अब तपाईँको पुतली कस्तो छ मलाई के थाहा हो।
हो होइन, तपाईँलाई त्यो भन्दा त अहिले त त्यही मिठो लाग्छ होला भनेर सोध्न त पाइयो नि।
अहिले यस्तो हो, अब अहिलेको सबै खानाहरू सबै डुप्लिकेट भयो नि त, सबै चिजहरूमा केमिकल भयो, सबै उयो भयो। पहिला जस्तो अर्ग्यानिक होइन, बिना मलको बिना उयसको कस्तो मिठो हुन्थ्यो खानेकुराहरू होइन। गाउँ गाउँबाट हुर्किनु भएको छ नि, उहाँहरूको चाहिँ टाउको ठुलो हुन्छ कि, मोटो पनि मोटो हुन्छ फेरि, कसैको सानो होला त्यो छुट्टै, त्यो त नर्मल हो नि सोल्टिनी आमा।
यत्रो
यत्रोसम्म देखाएको छ मैले केटाहरूको त, हाम्रो साथीहरूको त सँगै बसेर मुत्थेँ होइन, ल हेर त कसको कत्रो छ हेर आमा, यत्रो त यार केटाहरूको त यार। आमा, मेरो पनि कम त छैन, केटा हो,
यस्तो गर्नु त सोल्टी।
हाम्रो पनि कम त छैन। के यस्तो गर्दा चाहिँ के हुन्छ, नापे हो क्या मेरो इन्ची टेपले,
हो नि,
अब नापे हो क्या।
हो नि। Guys, double tap, double tap.
कत्रो हुने यत्रो छ नि सोल्टिनीको, यत्रो छ नि, भुक्क परेको ठुलो छ नि, के भन्नु। मैले देखेको छैन अहिले चाहिँ, मैले हेरेको छैन, मैले कसरी भने तपाईँलाई यस्तो छ भनेर चाहिँ। क्वेसन पनि कस्तो गर्नुहुन्छ हौ सोल्टी तपाईँ पनि यार। मैले देखेको भए पो, मैले हेरेको भए पो ल ठिक।
Guys,
मैले त एकचोटि है औडा भएर नापेर हेरेको कि सोल्टिनी, नापेर ठ्याक्कै नापेर हेरेँ, इन्चेपले नापेर हेरेको, त्यो ठ्याक्कै नापेको 7 इन्चीको होला भनेर हेरेको, 6.5 इन्चको रहेछ भनेको। 6.5 इन्चको लामो छ कि मेरो चाहिँ, मोटाइमा ठिक्कको छ, टाउको चाहिँ ठुलो छ कि, यस्तै छ टाउको चाहिँ, जिउभन्दा टाउको ठुलो। यो हामीले यही बोलेको होइन, मैले यही बोलेको भिडियो फेसबुकमा हालेको छ भनेको, मेरो टाउको ठुलो छ, यति जिउ लामो छ भनेको यो चिज फेसबुकमा हालेको रहेछ कुन चाहिँ बोकाले, विजय भन्ने बोकाले
भरे अब उमा भेटिन्छ, यो युट्युबमा भेट्नुपर्छ मैले।
होइन, कसैले युट्युबमा हालेको छ।